हेलो साथीहरू, टसी ढेले, गुड मर्निङ। म आज पोखराबाट फेरि शुभ बिहानीसँगै भ्लग सुरु गर्दैछु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। यो चाहिँ मेरो बाजेको घर, मेरो आमाको मावलीमा चाहिँ हामी भेटघाटको लागि आएको थियो। बाजेलाई, बोजूलाई, सबैजनालाई, इष्टमित्रहरू सबैसँग भेटघाट गर्नको लागि पोखरा हिजो आएको हामी। स्पेसल्ली बाजे सन्चो हुनुहुन्थेन, मेरो आमाको मामा बाजेलाई भेट्नलाई हो। हामी सबैजनासँग भेटघाट, मिठो मिठो गफ भयो हिजो नै। आज हामी भर्खरै उठेको, उठ्ने बित्तिकै यसो हेरेको त ओहो, पोखरा छिनडाँडा खाल्टे मसिना त साह्रै राम्रो डाँडा काँडा देखेर यसो अलिकति भिडियो बनाइहालौँ न त भनेर फेरि म भिडियो सुरु गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरू कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोहरू पुरा हेर्नु भएर सल्लाह सुझाव दिन चाहिँ कहिले पनि नबिर्सिनु होला है मेरो प्यारो साथीभाइहरू। नयाँ साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई welcome. मैले पनि मेरो साथीहरूको पुरै भिडियोहरू हेर्छु, कमेन्ट गर्छु। नयाँ साथीहरूलाई ट्याक्क लाएर सब्सक्राइब गरेर आफूसँग जोड्छु। आकाशमा बादल एकदम मडारिरहेको छ। राति पनि पानी आयो, थोरै थोरै भए पनि। हेर्नु न यस्तो विधि छ। चितवनमा कस्तो छ खै थाहा छैन, अहिले सोध्नु पर्ला। पोखरामा त एकदमै बादल भइरहेको छ। आज पानी आउँछ होला। आज हामी घुम्न जाने भनेको।
आजको मर्निङको खाजा ब्रेकफास्ट, अनि यो राजमा, अनि
ब्रेकफास्ट बनाउने छोरी,
भेट्यो होला।
यो सुक्खा रोटी, यो राजमा।
अर्को सेल पनि छ नि, सेल थालमा
हो।
यो राजकुमार।
राखेको यो चाहिँ राजमाको यम्मी यम्मी तरकारी।
खोला खोला भन्यो कि राजकुमार भन्यो कि?
राजमा
राजकुमार।
बाजेलाई हो, ल लगिदिनु।
बाजेलाई
बाजे नि यतै आउनुभयो हुन्थ्यो नि।
कफी आउँदैछ, यो सेलरोटी, सेलरोटी
कफी पनि आउँदैछ है। ल यता सेलरोटी हिजो टन्नै खायो है साथीहरू सेलरोटी। बिहान यस्तो हेभी खाजा छ, अब भात कहाँबाट खानु।
यहीँ
बाजे आउनु यहीँ, बाजे आउनु न, आउनु न।
आशा डाक्टर।
कफी लिनुहोस्।
छोरी भएपछि आमाहरूलाई के दुःख,
लोटा लोटा ल ए
यस बनाएको त बिचरा ऊ
ठुलो छोरीलाई ऊ होइन ठुलो छोरी
मैले लास्टमा मात्रै छोडेर गएको।
छोरी छोरी ठुलो छोरी।
एउटा छोरी आएन के हो?
ओइ काशी, आइज छिटो।
कान्छी छोरी लुगी।
धिम है है।
छोडेर
ल बस्नु।
ल बस्नु बस्नु पर्छ त, तपाईँ बस्नु न,
बस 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 बस
ल बस्नु।
तपाईँ बस्नु
बस।
अनि यता सुई चिया जस्तो भइरहेको।
ए नानी बस्नु न यहाँ यहाँ।
होइन, तपाईँ बस्नु बस्नु बस्नु, तपाईँ बस्नु बस्नु।
कफी होइन क्या, टी भनेको चिया हो।
मलाई सुई चिया जस्तो कि
नट हो,
ल
ल
ल ल खानु है।
यिनीहरूको पनि हुँदो रहेछ
ल ल चेस गरौँ। ल चेस
यसो गर्ने यसो गर्नु।
ए पहिला रोटी ल्याएछ है पसलेको।
ल खै त अनुहार पनि नदेखेको
ए
के ल ल चेस है, चेस।
चेस पानी। ल ल चेस अब।
ल खाम खाम।
ल ल चेले भने कि तमिला
कफी
चेले
यता आउनु छ्यामा।
बुढीमा त कफी खानु भनेको होला झन्।
ल खै त छ्यामा, ल छ चिया कफी
ल ल
ए हाल्नु चाहिँ कफी दिइहाल।
कफी उता छ होला।
हो। ल कफी खानु,
ल हाम्रो कपी यहाँ छ है।
ल खानु।
ल यो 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 लिनु यो।
कफी खाँदैछ है बाबु राजा रानी हो।
बाबु राजा रानीहरू। ए बाबु राजा रानी।
कति मिठो है कफी है।
ल खै चिन्छु सो उस्तो भेटाउँले
तिमीहरू
ल ल म त उता बस्ने हो कि हो कि ए जीवन हो कि
बस्नु।
साह्रै भन्नुभयो नि त, ले खाइदिनु पऱ्यो अलिअलि।
कस्तो मिठो छ।
कसरी भयो है छोरी बहिनीहरू कसरी भयो है?
जिन्दगी
क्यामराम्यान
हजुर
जीवन
म खाँदैछु।
रोटी लिन आऊ है, रोटी लिन आऊ जीवन।
ल अब हामीहरू चाहिँ उता दिदीको घरमा खाना खान जान लागेको। हाम्रो आमा र राजु भाइ चाहिँ गयो आमालाई लगेर। ल आउनु, ल हामी चाहिँ अब
यता आइज तिमीहरू, यता आइज,
मै राम्री हुन के गरौँ भनिदेऊ,
यता आइज नि, यता यता यतापट्टि तिमी बस, यतापट्टि म भ्लग बनाउने मान्छेहरू है।
किन मिङमा लामा रे?
मै राम्री हुन के गरौँ भनिदेऊ, म त परे भुतुकै।
बाबै दिदी त हात थपडी बजाउने मात्रै हो फेरि।
ल हेर्नु त साथीहरू, मेरो कस्तो छ है यो लुगाहरू, मलाई देखाउनु त कस्तो देखेछ।
नाच त।
अच्छा है, हेर्नु होला, अच्छा है।
आजको आउटफिट उहाँको
अच्छा लेकिन लन्डनको चिसो।
ए बुढो ल्या, ए हिरो ल्याएन, हिरोनी मात्र।
हामीलाई चाहिँ यहाँ गाडीको पनि बन्दोबस्त गरेर फेरि एकजना चेलीलाई लिएर दौड्यो माइती त। उकालो रहेछ क्या। ओहो उतापट्टिको भ्यूहरू त आमा कति चिसो भाइ। कस्तो चिसो हो नि त। सेती खोलाको पानी सेतो। छामा न कस्तो चिसो छ है।
आमा चिसो रहेछ।
आमा नुहाउनु पर्ने जस्तो।
यो पानी सेतो हो सेती खोलाको।
कुलो के कुलो यहाँ सेतीको पानी। हामीलाई त कस्तो नौलो लागेको है देख्दा नि, सफाइ देखेछ सेतो। ल यता अब हामी सबैजना भेटघाट हुँदैछ, मेरो आमा यता बहिनी, अनि उहाँलाई चाहिँ के अरे सानो सोध्नु पर्यो नि त होइन।
अनि दिदीको छोरी हो नि त ठुलो।
ए दिदीको छोरी छोरी नै भयो होइन। अनि यता चाहिँ कुमारी लामा, यता चाहिँ सुषमा लामा,
भइसक्यो हामी झोलमा आउनु त झोला।
इन्द्र लामा छोरी।
इन्द्र लामा हेल्नु।
हेर्नु
झ्यालमै दिल
दिल बस्यो कान्छी सलीमा।
स्याहारे
सबै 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 भेट भएको बेलामा झ्याप्पै नाच्यो। ल हामी चाहिँ ल फुलको रङ्गसँगै यो मन फुल लाग्छ। अनि के अरे
त्यहाँ
के थाहा मलाई, नआएर पो त्यतिकै होला मलाई।
सक्यो।
सबैलाई ल्याइ हो।
यो एकदम भेटघाटको बेलामा चाहिँ एकदम रमाइलो एक्साइटेड भएर यो गीत आएको है साथीहरू। उचाल न ल।
ल इबीको
ल हामी अब भेट भएर स्टार्ट चाहिँ चिसोबाट है। चिसोबाट गर्मी छ नि त साथीहरू।
के त म कसैसँग नछुने।
ल चेस, ल
पोखरामा गर्मी छ क्या
गर्मी छ ल। खाए है,
खाइला
खाए ल, पिए ल, पिए ल,
खाएँ खाएँ।
इधर भी चिसो ढुङ्गो छुम्बो हो पिएला।
ल
ल हस्,
हस्, तपाईँको पनि खिच्नु न अब।
ल पिए ल साथीहरू।
पिउनुहोस् ल,
हजुरहरू पनि गर्मी भएछ भने लिनुहोस् ल।
यहीँबाट हालिदिने त।
लिनु।
हिजो चाहिँ
ल ल ल चेस गर्नु, चेस गर्नु लस्सी। ओहो कति रमाइलो भए। चेस। यो चाहिँ घरमै बनाएको अर्ग्यानिक लस्सी, असाध्यै मिठो छ है साथीहरू, साह्रै मिठो छ। पोखराको चिसो पानी मूल पानीमा मिसाएर दही राखेर बनाएको लस्सी कस्तो रमाइलो, एकदमै रमाइलो
कोही सेतो कोही हरियो गिलास। कस्तो रमाइलो छ यहाँ।
हजुरको
भइरहेछ। त्यही भएर छुट्टी पनि थप्दैछ है साथीहरू। हाम्रो चाहिँ पोखराको के अरे भिसा चाहिँ फेरि एकदम थपमा जाँदैछ है साथीहरू। कति दिन हुन्छ थाहा छैन।
सबैले घुमाएर
हिजो थपेर बस्नु पर्यो कि?
त्यही त भन्नु, यस्तो मिठो मिठो मूल पानी मिसाएको लस्सी खानु पाउँछ त।
लम्बिनी क्रम जारी छ है भन्नु।
के भयो काशी?
भन भन भन।
उहाँको चाहिँ छुट्टी छोटो हुन लाग्छ, तर उहाँलाई नै लम्बाउने छ
लम्बिनी क्रम जारी छ है।
छुट्टी लम्बिने।
रोमिने रे।
अब हामी यहाँ चाहिँ खाना सुरु भएछ।
ए
ए मिठो चाहिँ यति मिठो मिठो परिकारहरू, अचार, मासु, टमाटरको अचार छ, गोर्खाली अचार। अब गाउँले खाना झन् खानालाई भाग्यमा हुनु पर्यो नि।
आयो।
यस्तो मिठो मिठो परिकारहरू बनाउनु भएको छ। ल
आमा माथि बस्नु नि त, आउनु हजुर बस्नु त, अनि बस्छ।
खोज्यो र मामाहरू
मामा भाग्नु
सबैजनाको भाग लाउँदैछ।
उतै छ के
अब सुरु गर्छ है साथीहरू हामी खाना चाहिँ।
उतै छ।
ल ल ल आमा लिनु खाना, ल खाने खाने।
कतिजनालाई भयो?
हामीहरू सबैजना खाना खाएर अब फेवातालतिर घुम्न जान लागेको साथीहरू। घाम बेसरी चर्किरहेछ पोखरामा पनि।
मेरो छोरी छाता ओढिराखेछ, बहिनी टोपी लगाइराखेछ, म पनि यता टोपी लगाइराखेको छु। बेसरी गर्मी, सबैजना निस्कियो है साथीहरू। अब फेवातालतिर चिसो हावा खाँदै बराई थानमा दर्शन गर्न जाने हो साथीहरू। हामी सबैजना हिँड्दैछु। उता मेरो आमाहरू दिदी। स्टार्ट भयो। हामी चाहिँ पोखरा घुम्न लाग्यो। फेवातालमा आइपुगेको। आउनुहोस् है मेरो साथीहरू पनि। अब हामी फेवाताल यहाँबाट उता चाहिँ अझ एकछिन बराई मन्दिरमा चाहिँ दर्शन गर्न जाने हो साथीहरू। जाउँ अब हामी जाउँ उता गएर फेरि मेरो साथीहरूलाई चाहिँ बराई थान मन्दिरको दर्शन गराउँछु। ल आउनुहोस् है साथीहरू, जाउँ हामीसँगै। जाउँ। हामीहरू सबैजना आइपुग्यो फेवातालमा। अब हामी डुङ्गा चढ्न लागिरहेछु। आमाहरू सबैजना, छोरी बहिनी दिदी पालै पालो डुङ्गामा चढ्दै हुनुहुन्छ। बुढाबुढीलाई होइन अब बिस्तारै लानु पर्यो नि त, बिचरा डराउनुहुन्छ। मलाई त डर लाग्छ डुङ्गामा। ल छ्यामा पनि जानुभयो, बिस्तारै जानु। यता मेरो राजु भाइ बसिरहेछ। अब हामी सबै परिवार हिँड्यौँ, हात हल्लाएर बाई बाई गर्दैछ। मेरो दुर्गा बहिनी चाहिँ सबभन्दा पछाडि बसेछ। ल है साथीहरू, अब हामी हिँड्यौँ। डुङ्गामा चिसो पानीहरू चलाउँदैछ छ्यामाले। रमाइलो भएछ फ्यामिली। सबैजना खुसी भएछ। कस्तो निलो सङ्लो पानी, कति राम्रो भ्यूहरू देखिन्छ है साथीहरू। बराई थान बिचमा, खोलाको बिचमा रहेको बराई थान मन्दिर पनि देखिरहेछ जङ्गलभित्र। कस्तो राम्रो दृश्यहरू देख्दा पनि आनन्द लाग्ने के साथीहरू। मेरो परिवारहरू मुसु मुसु हाँसिरहेको छ। राजु भाइ पनि मुसु मुसु हाँस्दैछ। कति रमाइलो भएछ बिचरा। सबैजना खुसी खुसी खोला तर्दैछ डुङ्गामा, इन्जोय गरेछ फ्यामिलीले। आमा भित्र जानुभयो। ल मेरो साथीहरूले पनि दर्शन गर्नु है बराई थान मन्दिरको। भित्र जानुभयो है आमा त खाएर। मेरो राजु भाइले चाहिँ हामीलाई हिजोदेखि एकदम पोखरा घुमाउने, एकदम साथ सपोर्ट। यति माइती भनेको यस्तो हुनुपर्छ साथी है, चेलीबेटीको एकदम ख्याल गर्नुपर्छ। यस्तो माइती चाहिँ जो पाए त्यसले पाउँदैन, भाग्यमानी चेलीले मात्रै पाउँछ। हो नि। ल परेवा हेर्नु न साथीहरू, दाना किनेर त्यहाँ दिन पाउने रहेछ। अनि त्यहाँ दिदीबहिनी छोरी आमाहरू सबैजनाले दाना किनेर छरिराखेछ उतापट्टि, यतापट्टि पनि अरू अरू सबैजनाले छरिराख्नुपर्छ खानाको लागि। हेर्नु न कति धेरै परेवाहरू उडिरहेछ। यतापट्टि के अरे दिदीहरूले पनि दाना दिइरहेछ। कति धेरै दाना खान आएको छ बोजे दिदी, छ्यामा, आमा, ऊ छोरी बहिनी सबैजना दाना दिने रहेछ कि यसरी। साथीहरू अब हामी घरतिर फर्किन्छु। हामी बराईथानको मन्दिरमा पनि दर्शन गरेँ, मैले हजुरहरूलाई पनि दर्शन गराएँ होइन। अब हामी चाहिँ फर्किन्छु आफ्नो गन्तव्यतिर। यति रमाइलो, झन् बेलुका साँझ हुँदै गयो झनै एकदम रमाइलो, चिसो हावा, यस्तो आनन्द लाग्ने कि बसिराख्नु झैँ लागिरहेछ साथीहरू। अब जानै पर्यो। आएँ आमा र म उता काठमाडौँबाट दिदी छोरी बहिनी आयो अनि के अरे उनीहरू सबै हामी सबै भेट भएर बाजेलाई भेटघाट गरेर हामी आज चाहिँ फेवाताल घुम्दैछौँ। आज फेवाताल घुम्दै गर्दा बराईथान मन्दिरमा आएर दर्शन गरिरहँदा मेरो बुढालाई पनि एकदम मैले मिस गरेँ। अब हामी सबैजना फर्किँदैछौँ। बराईथानको मन्दिरमा पनि भगवानको दर्शन पनि गरियो, रमाइलो पनि भयो है। सबै इच्छा पुरा भएर फर्कियो। ल अब हामी फर्कियो। हजुर।
बेलुकाको खाना चाहिँ यहाँ दुर्गा छामाकोमा।
दुर्गा बहिनीकोमा, दुर्गा बहिनीकोमा
के हो त म उता ल नमस्ते एभ्रिवान।
एकदम मिठो मिठो खानाहरू, कुखुराको मासु, खसीको मासु अनि भेज, यता कालो दाल अनि यता सलादहरू छ।
के हो त नि खाना स्टार्ट यहाँ मेरो थाल देखाउनु न। यहाँ।
थाल हेर्नु न, थाल स्पेसल थाल छ, थकाली थाल।
ल खाए है, खाइ ल।
खाना पनि स्पेसल। ल खानु नि त, नलिनु।
खाएको ल
ल ल खानु खानु, ल खानु।
खाइ ल खाए।
ल ल ल ल ल ल सुरु गरौँ है, ल सुरु गरौँ।
भाँडाले केही दिँदैन भनेर थोरै हालिदिउँ क्या।
मिठो
दिँदै उ गर्दै गर्नु न त।
दिदी, म खान्छु नि त, खानु। म योसँग उसो गर्छु।
तर हुन्छ कि है।
ल खाना लिन। ल खाना चाहिँ
त पनि
खसीको मासु
म त के हो मासु न।
ल है सलाद चिपा नानी हो।
एउटा राख्छु।
काङ्ग्रो लगाएको।
काँक्रो होइन, काङ्गो।
कङ्ग्रो।
चिम्बा अब म खान्न, जो जो खाने।
ल लिएँ है त खाना है।
म त खाइसकेँ।
ल
दोही
दोही यहाँ छ।
खाएँ है साथीहरू खाना
अब के के भन्ने अहिले कसरी खाने हो? बोर्गम ल्याम है, बोर्गोमा।
पर्दैन पर्दैन।
मिठो।